र आज म तपाईँहरूलाई साक्या मोनास्ट्री लगेर जाँदैछु। यो चाहिँ हो साक्या मोनास्ट्रीको गेट र तपाईँहरूलाई म अहिले यतिखेर साक्या मोनास्ट्री लगेर जाँदैछु र हेर्दै गर्नुहोला। यो साक्या मोनास्ट्री र यति बेला हामी यहाँ साक्या मोनास्ट्रीको गेटभित्र प्रवेश गरिसकेका छौँ। र आज यहाँनिर साक्या मोनास्ट्रीमा चाहिँ साक्या रिम्पोछेको ह्याङ्सीहरू पनि आउनुभएको छ। साथै यहाँनिर प्रमुख साक्या रिम्पोछे पनि आउनुभएको छ भने यहाँनिर तपाईँहरूलाई त्यतिखेर मैले देखाउने कोसिस गरिरहेको छु।
प्रस्थान बोधिचित्त अभ्यास गरेको छ। तपाईँले सबैले भावना गर्नुहोस्। प्रकृति बोधिचित्त भनेको चाहिँ जहाँसम्म आकाश छ त्यहाँसम्म प्राणीहरू छन्, ती सबै प्राणीहरू चाहिँ कुनै न कुनै जन्ममा आमा
यो कति लाग्यो? अघि आयो। अघि आयो। ए टसिले लामा ला चलो
सातौँ अभ्यास रहेको छ परिणामना अभ्यास। परिणामना गऱ्यो भने चाहिँ तपाईँहरूले गरेको पुण्य खेर जाँदैन। त्यसकारण योभन्दा माथि तपाईँले प्रस्थान बोधिचित्त, भवेन्द्र बोधिचित्त अनि माथि चाहिँ तपाईँहरूले साम दमन पाप त्यसमा गऱ्यौँ, त्यसबाट अनगिन्ती तपाईँहरूले पुण्य प्राप्त गर्नुहुनेछ। त्यो पुण्यलाई खेर जान नदिनको लागि चाहिँ मैले जति पनि पुण्य प्राप्त गरेको छु यो पुण्यले म सबै प्राणीको हितको लागि बुद्ध बन्न सकोस् भन्यो भने यो पुण्य कुनै पनि खेर जाँदैन। त्यसैले चाहिँ थान्थुङ ग्याल्पोको अगाडि पुण्यलाई परिणामना गरेको अभ्यास हो यो।
그다음에 이게 ཡིད ལ དྲན བཞིན པའི ཐོག ནས ཨ ནི ཡན ལག བདུན པ དེའི རྗེས ཟློས གནང རོགས གནང།
यसरी माथि तपाईँहरूले सातवटा मण्डल अभ्यास जुन बताए त्यसलाई मैले पनि गर्दैछु है, म थान्थुङ ग्याल्पोको अगाडि गर्दैछु है भन्ने भावना गरेर मसँग तीनचोटि दोहोऱ्याउनुहोस्।
དཀོན་མཆོག་གསུམ་ལ་བདག་སྐྱབས་མཆི། སྡིག་པ་ཐམས་ཅད་སོ་སོར་བཤགས། འགྲོ་བ་དགེ་ལ་རྗེས་ཡི་རང་། སངས་རྒྱས་བྱང་ཆུབ་ཡིད་ཀྱིས་བཟུང། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་མཆོག་ལ། བྱང་ཆུབ་བར་དུ་སྐྱབས་སུ་མཆི། རང་གཞན་དོན་ནི་རབ་བསྒྲུབ་ཕྱིར། བྱང་ཆུབ་སེམས་ནི་བསྐྱེད་པར་བགྱི། བྱང་ཆུབ་མཆོག་གི་སེམས་ནི་བསྐྱེད་བགྱིས་ནས། སེམས་ཅན་ཐམས་ཅད་བདག་གིས་དོན་དུ་གཉེར། བྱང་ཆུབ་སྤྱོད་མཆོག་ཡིད་འོང་སྤྱད་པར་བགྱི། འགྲོ་བ་ཀུན་གྱི་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། དཀོན་མཆོག་གསུམ་ལ་བདག་སྐྱབས་མཆི། སྡིག་པ་ཐམས་ཅད་སོ་སོར་བཤགས། འགྲོ་བ་དགེ་ལ་རྗེས་ཡི་རང་། སངས་རྒྱས་བྱང་ཆུབ་ཡིད་ཀྱིས་བཟུང། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་མཆོག་ལ། བྱང་ཆུབ་བར་དུ་སྐྱབས་སུ་མཆི། རང་གཞན་དོན་ནི་རབ་བསྒྲུབ་ཕྱིར། བྱང་ཆུབ་སེམས་ནི་བསྐྱེད་པར་བགྱི།
छाछी सो सिन्धु जु ने 심지 탐지 다기 동네냐 자주 주셔 영자바지 저라 탐지 상제 그거서 공제 수만 다니지 이와 탐지 수수샤 도에 겔라 제라 상제 자주 이주서 상제 수다
Hello, welcome to my new vlog. हाम्रो भाइको नाम के हो भन त?
Tenzing Bhutia. Tenzing Bhutia.
Okay.
तर हामी सबैजनाको अभिलाषा के भन्दाखेरि घरमा नमर्दा चाहिँ म मरिसकेपछि राम्रो ठाउँमा जन्मिन पाए हुन्थ्यो भन्ने भावना गर्छौँ। अझ बौद्ध धर्मावलम्बीहरूले के सम्झन्छ भने मरिसकेपछि सुखावती भुवनमा जान पाए हुन्थ्यो भनेर हामी प्रार्थना गर्छौँ। यो अति नै महत्त्वपूर्ण छ। हुन त सबै बुद्धहरूको बुद्ध क्षेत्रहरू अति महत्त्वपूर्ण ठाउँ हो। अरू बुद्धको ठाउँमा जानको लागि चाहिँ के आर्य हुनुपर्छ। संसारमा तेरेको टेको हो भने अरू बुद्ध क्षेत्रमा सजिलै जान सक्छ। तर हामी जस्तो पृथकजन, हामी जस्तो सांसारिक मान्छे राग द्वेषमा परेर भट्किरहेको हामी जस्तो मान्छेहरू अरू बुद्ध क्षेत्रमा जान सक्दैनौँ। त्यहाँ जानको लागि धेरै नै ध्यान, तपस्या, अनुभूतिहरू हुनुपर्छ, नत्र जान सक्दैनौँ। तर अमिताभ बुद्धको चाहिँ सुखावती भुवनमा चाहिँ साधारण व्यक्ति जोसँग ध्यान, तपस्या, अनुभूति केही नभए पनि सुखावतीमा जन्मिन सक्छ।
सम्पूर्णलाई रिक्वेस्ट गर्दछु कि एकदमै डिसिप्लिनको साथ आइदिनु होला। यहाँ माथि माथिबाट जम्प नगर्नु न हौ, माथि माथिबाट जम्प नगर्नु न हौ, नानीहरू पठाउनु कहाँ ठुलोहरू आएको। अलिकति बेहोरा चाहिँ मान्छे जस्तो देखाइदिनु होला। सबैजनालाई रिक्वेस्ट गर्छु। भात खाने नै होला सबैजना, दुई बुट्टे जति नै होला त्यस्तै लाग्दैछ मलाई। सबैजना एकदम डिसिप्लिनको साथमा आइदिनु।
नठेली आउनुहोस् है, नठेली आउनुहोस्।
अब सिङ्गल लाइन गरिदिनुहोस् ल। भाइ आउँछ।
एकछिन त्यहाँ पर्खिनु न, त्यहाँ।
के?
प्लिज आसेङ, हामी चाहिँ बोल्नु सक्दैन है।
यिनीहरूलाई?
त्यो बोलेकै हो है। हामी बोलेको कस्तो सुन्छ। चलो लु लु, यता
हेलो।
हेलो भन न।
खै हाई गर्दै, से हाई।
अन्त जानु त गोटेमा त हो नि, कहाँबाट?
र यति बेला चाहिँ हामी अब वाङ थापेर बाहिर निक्लिसकेका छौँ र तपाईँहरूलाई यो आजको अभिषेक अथवा वाङ के कस्तो लाग्यो हजुरहरूले अलिकति कमेन्ट गरेर भनिदिनु होला। हुन्छ, धन्यवाद सबै।